साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्लिनिक वानले। रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु उत्तम हुनेछ। त्यसकारणले कुनै रोग लाग्नुभन्दा अगाडि नै त्यसको पत्तो लगाउनु अनि रोकथाम गर्नु क्लिनिक वानको काम हो। अब साइग्रेससँग मनका कथामा यहाँहरूको कथा सुरु गर्दैछौँ। मलाई केही समयदेखि तपाईँको सामु केही कुराहरू राख्न मन थियो, त्यसैले आज केही लेख्दैछु। कृपया सल्लाह दिनुहोला। मेरो विवाह भएको 7 वर्ष हुन लाग्यो। हाम्रो एउटा छोरा छ 5 वर्षको। 2022 अप्रिलबाट म वैदेशिक रोजगारको सिलसिलामा खाडीमा छु। मेरो श्रीमान र छोरा नेपालमा हुनुहुन्छ। जब म विदेश आएँ करिब 4-5 महिनासम्म हाम्रो सम्बन्ध राम्रै चलिरहेको थियो। मैले जे जति कमाउँथेँ सबै श्रीमानकै खातामा पठाइदिन्थेँ। सबै ठिकठाक नै थियो। त्यसपछि उहाँले एक्कासी अब म युरोप अप्लाई गर्छु भन्न थाल्नुभयो। त्यसकै लागि भनेर मैले पासपोर्ट लगायत प्रोसेसको लागि भनेर राम्रै पैसा पठाइदिएँ। केही पैसा दाईबाट जुटाएर पठाएँ भने केही पैसा भने कम्पनीको साथीहरूबाट सापटी लिएर पठाएँ। जम्मा जम्मी मैले 5-6 लाख जति पुऱ्याएँ अनि पठाएँ। जुन दिनदेखि उहाँले विदेश अप्लाई गर्छु भनेर पैसा माग्नुभयो त्यो दिनदेखि बहानाहरू थपिन थाल्यो। उहाँले महिनामा 3-4 पटकसम्म पैसा माग्दै जान थाल्नुभयो। म उहाँले भने बमोजिम नै पैसा सरासर पठाउँदै गएँ, कति माग्दै त कति सरसापट गर्दै। एकपटक उहाँले एम्बेसीमा डेट लिन वा त्यस्तै केही भनेर इन्डिया जानुभयो, जुन कुरा मलाई भन्नुभएको थिएन र अनलाइन पनि आउनु भएन। मेरो सिम कार्डबाट इन्टरनेसनल कल हुँदैन थियो। 4-5 दिनपछि उहाँको साथीबाट थाहा पाएँ कि उहाँ इन्डिया जानुभएको रहेछ। लगभग त्यसको 2-3 दिनपछि उहाँ अनलाइन आउनुभयो र भन्नुभयो, म एम्बेसीमा आएको, होटलमा धेरै दिन बस्न पर्ने भयो, डेट पाउँदै पाएको छैन, हेर न, अलिकति पैसा पुगेन, हालिदेऊ न। उहाँले फेरि पैसा माग्नुभयो, जबकि मैले उहाँ घरबाट निस्किनु 2 दिन अगाडि मात्रै 30,000 रुपियाँ पठाएको थिएँ। अब अरूको देशमा भन्ने बित्तिकै पैसा कसरी जुटाउने, समय लागिहाल्छ, फेरि उहाँलाई पनि बाहिर गएको गाह्रो होला। त्यसकारणले मैले 10,000 रुपियाँ तुरुन्त तुरुन्त खोजेर हालिदिएँ। यसरी उहाँ इन्डिया जानुभएको 20-25 दिन भयो र फेरि उहाँले अब म भोलि नेपाल जान्छु, पैसा छैन, हालिदेऊ न भन्नुभयो। अनि मैले केही दिन अगाडि मात्र पठाएको पैसाको बारेमा सोधपुछ गर्दाखेरि डेट लिन जाँदाखेरि दलाललाई दिनुपर्ने भयो, त्यसमै खर्च भएर न भन्ने जवाफ दिनुभयो। मैले फेरि अर्को पैसा खोजेर हालिदिएँ। काठमाडौँ पुग्नसम्म लाग्ने खर्च जति मैले हालिदिएँ। त्यसपछि भने उहाँ अनलाइन आउनु भएन। सोचेँ बाटोमा भएर होला, फोन लागेन। त्यसको 24 घन्टा बित्यो, 28 घन्टा बित्यो, तर पनि अनलाइन आउनु भएन। अनि मैले ससुरा बुवालाई फोन गरेँ, बुझेँ घरमा पनि केही जानकारी नरहेको कुरा बताउनु भयो। उहाँको साथीहरूलाई पनि धेरै सोधेँ, तर कसैलाई जानकारी भएन। मेरो मन एकदमै अत्तालिसकेको थियो। त्यही समयमा इन्डियाको रेल दुर्घटना भएको न्युज आयो। म झन् चिसो भयो, कतै नराम्रो घटना त भएन। उहाँको केही खबर आएन। त्यसरी 24 घन्टा 28 घन्टा गर्दा गर्दा पुरा 15-20 दिनपछि बल्ल उहाँको खबर आयो। उहाँ घर जानुभएछ। घरमा कसैलाई भन्नु भएन कि कहाँ गएको यत्रो दिन भनेर। धन्न घर पुगेपछि बल्ल एउटा मेसेज छोड्नुभयो, म घर पुगेँ है भनेर। मैले यत्तिका दिनसम्म कहाँ जानुभएको थियो अनि किन खबर नगर्नु भएको भन्दा उल्टै रिसाउन थाल्नुभयो र भन्नुभयो, मैले दिनरात छोराको चाकरी गरेर बस्नुपर्ने, मलाई गाह्रो छ यहाँ। यसरी उल्टै गाली गर्न लाग्नुभयो। त्यसपछि मैले सोधिनँ, तर मैले एम्बेसीको केही त डकुमेन्ट होला नि, पठाउनुहोस् न भन्दाखेरि घरि के त घरि के बहानामा टार्न थाल्नुभयो र उल्टै झर्किन थाल्नुभयो र उस्तै परे सोसल मिडिया सबैतिरबाट ब्लक गर्छु भन्न थाल्नुभयो र नभन्दै ब्लक पनि गर्नुभयो। तर जसै मेरो स्यालेरी आउने दिन हुन्थ्यो उहाँ मसँग बोल्न मात्र अनब्लक गर्नुहुन्थ्यो र पैसा माग्नुहुन्थ्यो। यदि मैले पैसा पठाइनँ भने छोरासँग पनि बोल्न दिनु हुँदैन थियो। यसरी मैले 1-2 महिना छोरासँग पनि बोल्न पाइनँ। यो टर्चरले गरेर मेरो दिमाग झन् बिग्रिन लाग्यो। मलाई गाह्रो हुन लाग्यो, मेरो स्वास्थ्यमा समस्या आउन लाग्यो र अन्तत 10 दिन अस्पतालमा बस्नुपर्ने नियति भयो।
यी कुराहरू मेरो रुममेटले उहाँलाई भनेको थियो, कारण मलाई चारैतिरबाट ब्लक गर्नुभएको थियो। त्यो खबर थाहा पाएपछि एकचोटि सोधखोज गर्नुहोला भन्ने लागेको थियो, तर उहाँको न कुनै फोन आयो न मेसेज नै। एकदमै मन दुख्यो त्यो बेला। त्यसपछि पनि हाम्रो कुरा त्यति भएन। समय बित्दै गयो। उहाँ बेला बेला कहिले युरोपको प्रोसेसको लागि त कहिले के बहानामा पैसा माग्दै जान थाल्नुभयो अनि म भने पठाउँदै गएँ। सम्बन्ध हाम्रो एकदमै बिग्रिसकेको थियो। पैसा नपठाउँदा उहाँले एकदमै मन मर्ने खाले तुच्छ मेसेजहरू पठाउनुहुन्थ्यो, जुन कुरा म कथामा लेख्न पनि सक्दिनँ। मैले महिनामा 2-3 पटक गरेर 2022 अप्रिलबाट 2024 अक्टोबरसम्म 18 लाख पठाइसकेको थिएँ। कति पैसा त उहाँले पैसा म्यान पावरमा फसेको छ, त्यहाँको मान्छे बाहिर गएको कारणले पैसा फिर्ता भएको छैन भनेर ढाँट्नुहुन्थ्यो र भन्नुहुन्थ्यो त्यो मान्छे आएपछि पैसा फिर्ता गर्छु अनि कति पैसा मेरो खातामा डिपोजिट गरिदिएको भनेर भन्नुहुन्थ्यो। मैले विदेश आउनु अगाडि हतारमा खाता त खोलेको थिएँ, तर मोबाइल ब्याङ्किङ भने राखेको थिइनँ। त्यसैले उहाँको कुरा विश्वास गरेँ अनि अक्टोबर 2024मा नेपाल गएँ। शनिबारको दिन भएकोले सबै ब्याङ्कहरू बन्द थिए। भोलिपल्ट ब्याङ्क गएँ र स्टेटमेन्ट हेर्दाखेरि म सक्ड भएँ। मेरो खातामा उहाँले 5 लाख रुपियाँ डिपोजिट गरेको छु भनेको कुरा त फेक रहेछ। त्यहाँ न कुनै डिपोजिट थियो न कुनै पैसाको कारोबार नै। मैले विदेश आउनुभन्दा अगाडि जम्मा गरेको 30,000 रुपियाँ थियो, त्यो पनि मेरो चेकबुकमा साइन गरेर निकालिसकिएको रहेछ। कहिले भन्दा म बाहिर गएको केही दिनमै। यो सब देखेर म छाङ्गाबाट खसे जस्तो भएँ, मेरो जमिन भाँसियो। अनि मेन पावरमा लगेर राखिएको छ भन्ने पैसा पनि नरहेछ। ती सब ठाउँहरूमा पैसा नभएपछि उहाँले उत्तर दिनुभयो कि सबै पैसा फिफिया भन्ने एपमा डुबेको छ। त्यो कस्तो एप हो मलाई केही ज्ञान थिएन। यदि यो कथा सुन्ने हुने कसैलाई पनि यो फिफिया एपको बारेमा थाहा छ भने मलाई कमेन्टमा जानकारी दिनुहोला। मैले करिब 2.5 वर्ष खाडीमा बसेर दुःख गरेर पैसा 1 रुपियाँ पनि बचत गर्न पाइनँ। सबै पैसा घर पठाएँ श्रीमानको लागि। मलाई धेरै टर्चर भइसक्यो। हामीबीच जति पनि झैझगडा हुन थाल्यो सबै पैसाकै कारणले। अन्तिम उपाय स्वरूप अब यसरी बस्न सकिँदैन, छुट्यौँ भन्दा मेरो खुट्टा समातेर माफी माग्न थाल्नुभयो। भन्नुभयो एकचोटि मौका देऊ, यस्तो गल्ती दोहोऱ्याउँदिनँ। म पनि एकचोटिलाई भनेर बिस्तारै आफूलाई सम्हाल्न लागेँ। तिहार नजिकै त थियो। म तिहार मनाउनको लागि माइत जानुपर्ने थियो छोरालाई लिएर। म माइती गएँ। त्यहाँ गएपछि अर्को नयाँ खुलासा भयो। मेरो माइतीमा गएर मैले जग्गा किन लागेको भनेर 2 लाख रुपियाँ लग्नुभएको रहेछ। 2 वर्ष अगाडि त्यो पनि 3 महिनामा फिर्ता गर्छु भन्ने शर्तमा उहाँले लग्नुभएको पैसाको बारेमा मलाई जानकारी थिएन। मेरो माइती घरको बाआमा अनि गाउँका मान्छेहरू सोझो हुनुहुन्छन्। समयमै पैसा फिर्ता गर्लान् भनेर गाउँको 2-4 जनाबाट पैसा जम्मा गरेर दिनुभएको रहेछ। त्यसको ब्याज नै अहिले लगभग 1 लाख पुगिसकेको रहेछ। गाउँका मान्छेहरू पैसा माग्न आइरहने रहेछन्। अत्याचारै भएपछि माइतीका बाआमाले फोन गरेर ज्वाइँ यहाँ आउनु पर्यो भन्नुभएछ। तर माइतीबाट फोन गर्दा उहाँ आउन मान्नु भएन र पछि पछि त फोनै नउठाउने, बरु उल्टै ब्लक गर्ने गर्न थाल्नुभएछ। यो त अति नै भयो भनेर मैले उहाँलाई तपाईँ यहाँ नआउने भए म बाबा र भाइलाई लिएर तपाईँकोमा आउँछु अनि सबैजना सँगै राखेर कुरा गरौँला भनेपछि 2,30,000 रुपियाँ भाइको खातामा जम्मा गरिदिनु भयो र बाँकी पैसा 2-4 दिनमा जम्मा गरिदिने भनेर कबुल गर्नुभयो। त्यसपछि म छोराको स्कुल नछुटोस् भनेर काठमाडौँ फर्किएँ। म विदेशबाट काठमाडौँ आउँदाखेरि उहाँले फोन हराएको भन्नुभएको थियो। नभन्दै म माइतीबाट फर्किसकेपछि हेर्दा उहाँसँग नयाँ फोन र सिम कार्ड थियो। जिमेल आइडी पनि नयाँ खोलेको, पुरानो याद नभएर भन्ने मान्छेले साथीभाइहरू अनि सबैको नम्बर सेभ गरेर राखेको थियो। मलाई यी सब हरकतहरूदेखि शङ्का लाग्न थाल्दै थियो। म नेपाल आइपुग्नु दिनमै फोन हराउनु, तर फेरि सबैको नम्बर सेभ हुनु, पैसाको हिनामिना हुनु, त्यत्रो वर्षभरि कतिचोटि हराउनु, यी सबले शङ्काको सुई उतातिर फर्काइरहेको थियो। उहाँको आफ्नो फोनमा लक राख्नुभएको थियो। खोलिदिनु न भन्दाखेरि म आफ्नो पनि देखाउँदिनँ अर्काको पनि हेर्दिनँ भन्ने जवाफ दिन्थ्यो। खै के भन्ने के भन्ने। म 45 दिनको छुट्टी लिएर आएको थिएँ, जुन बिस्तारै सकिँदै थियो। म फर्किने दिन नजिकै थियो। करिब एक हप्तादेखि मेरो बोलचाल पनि बन्द भइसकेको थियो। कारण उही थियो, पैसा।
मैले उहाँले पैसा माग्दाखेरि अब कारण थाहा नपाइकन म पैसा दिन्न भनेको थिएँ। त्यसो भनेपछि उहाँ बोल्न छाड्नु भएको थियो अनि मैले बोलाउन पनि छोडिसकेको थिएँ। यसरी डिसेम्बर 9 मा मेरो बिहानको फ्लाइट थियो। म बिहान 4 बजे उठेर रेडी हुन लागेको थिएँ। उहाँलाई पनि बोलाएँ। उहाँ पहिले नै उठिसक्नु भएको रहेछ, तर म जाँदिनँ एयरपोर्ट, एक्लै जा भन्ने जवाफ दिनुभयो। मैले एक दुई पटक रिक्वेस्ट गर्दा पनि उहाँ जाँदिनँ भन्ने जवाफमा अडिग रहनुभयो। म आफूले प्याक गरेको सामान लिएर निस्किन लागेँ, तर एक्लै। यसरी एयरपोर्ट पुगेर म करिब 6 घन्टाको फ्लाइट चढेर पुगेँ आफ्नो कर्मथलो र भोलिपल्टदेखि ड्युटी जोइन गर्न लागेँ। अब कथाको यो पार्टमा आएपछि मेरो मनमा उम्लिएको कौतूहलता, म अझै पनि कन्फ्युज छु दाइ, यो सम्बन्धलाई लिएर कसरी अगाडि बढ्ने, छुट्टिन पनि नखोज्ने, साथमा राखेर कदर पनि नगर्ने। यो कथा सुन्ने धेरैलाई लाग्ला कि श्रीमान श्रीमतीमा पनि पैसाको हिसाब राखेर हुन्छ त, तर मेरा लागि सिर्फ पैसा मात्र होइन। यो 2.5 वर्षको समय आफ्नो 3 वर्ष नपुगेको छोराबाट टाढा बसेर जम्मा गरेको पैसा हो। दिनको 13 घन्टा चिसो फ्रिजको खाना खाँदै जम्मा गरेको पैसा हो। मेरो दुधे छोराबाट छुट्टिएर बस्दाको पीडा कस्तो हुन्छ एउटी आमालाई थाहा हुन्छ, अरूले जानोस् नजानोस्। मलाई तपाईँहरूको सल्लाह सुझाव चाहिएको छ। धन्यवाद यो कथा पठाउने बहिनी। तपाईँको कन्फ्युजन निकै जायज छ, चाहे 1 रुपियाँ नै किन नहोस्, अनावश्यक रूपमा तपाईँलाई ढाँटेर खर्च गरिएको छ, त्यो भने अवश्य चित्त दुख्छ। विदेश बसेर पैसा कमाउनु सजिलो तपाईँलाई अवश्य छैन। आफ्नो छोरासँग खेल्ने, छोरालाई हुर्काउने बेलामा तपाईँ छोराबाट टाढा भएर बिरानो मुलुकमा कति सङ्घर्ष गरेर काम गर्दै हुनुहुन्छ र पाइ पाइ जोडेर तपाईँले पैसा बनाउँदै हुनुहुन्छ। त्यो पैसा कसैले पनि अनावश्यक रूपमा उडाइदिन पाउँदैन, चाहे त्यो श्रीमान होस्, साथी होस्, घर परिवार होस् या अन्य कोही होस्। त्यसमा तपाईँको अधिकार हुन्छ। त्यसमा तपाईँको निजी अधिकार मात्र होइन, तपाईँको पसिनाको अधिकार, तपाईँको मेहनतको अधिकार, तपाईँको दुःखको अधिकार, सबै कुराको हकबाट तपाईँकै अधिकार हुन्छ। तपाईँले कसरी प्रयोग गर्ने? श्रीमान श्रीमती हो भन्दैमा श्रीमतीको पैसा भन्दै नभनी चलाइदिने अनि श्रीमानको पैसा पनि भन्दै नभनी श्रीमतीले चलाइदिनु हुँदैन। यहाँ त पैसा चलाएको मात्र होइन, मानिलिउँ 10-20 हजार आफ्नो रमाइलोको लागि खर्च गरियो, तर यहाँ तपाईँलाई त पटक्कै पछि विभिन्न बहानामा मागिएको छ र त्यसको हिसाब किताब पनि दिइएको छैन। तपाईँको पैसा भन्दै नभनी निकालिएको छ। यहाँ धेरै नै अन्याय भएको छ तपाईँलाई। तसर्थ उहाँसँग कडा भएर एकचोटि कुरा गर्नुहोस् कि मेरो पैसा फिर्ता गर्नुहोस् कि स्रोत देखाउनुहोस्, नभए तपाईँ त्यसरी किन हराउनु भयो, कहाँ हराउनु भयो त्यो बताउनुहोस्, होइन भने म सम्बन्धमा बस्न सक्दिनँ भनेर कानुनी उपचारतिर लाग्नुहोस्। उहाँको नियत तपाईँलाई पटक पटक दुःख दिने देखिन्छ। मेरो सल्लाह भनेको एकचोटि राम्रोसँग कुरा गर्नुहोस् र भन्नुहोस् मलाई पारदर्शी होइदिनुहोस्, नत्र भने मेरो जिन्दगी पार लगाइदिनुहोस्। यति मात्रै अप्सन दिनुहोस्। धन्यवाद। अब साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले उहाँलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। अब साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ, छोराको आशामा जन्मिएकी छोरी। 3 दिदीहरूपछि छोराको आशमा जन्मिएको कान्छी छोरी हो म। हुन त दिदीहरू पनि छोराकै आशमा जन्मिएका थिए, तर मेरा बाबा आमालाई त्यति बेला धेरै दुःख लाग्यो जब म पनि छोरी नै भएर जन्मिएँ। दुःख पनि किन नलागोस्, जबकि हाम्रो समाजले छोरीलाई हेर्ने दृष्टिकोण नै फरक पर्दथ्यो। ओहो, फेरि पनि छोरी, अभागी रहेछौ तिमी त। यो कुरा बारम्बार सुन्दा कसको मन दुख्दैन र? आमाको पनि दुख्यो, बाको पनि दुख्यो होला। हुन त आमाको लागि सबै सन्तानको माया बराबर हुन्छ, तर त्यति बेला मेरी आमालाई समाजले के भन्ला, मान्छेहरू आएर के के सुनाउने हुन्, पहिले छोरी छोरी पाएर घरमा बालाई अर्को बिहे गर भन्दै दबाब दिन्थे, त्यो पनि आफ्नै भनौँदाहरूबाट। कतै श्रीमानको साथ छुट्छ कि भन्ने डर निकै थियो मेरी आमालाई। तर मेरो बा भने आमालाई बडो माया गर्नुहुन्थ्यो। धन्न मेरो बाले अरूको कुरा सुनेर त्यस्तो केही कदम चाल्नु भएन त्यसबेला। कस्तो विडम्बना, छोरीलाई नै पूजा गरेर छोरीलाई नै तिरस्कार गर्छन् मान्छेहरू। छोरी बोझ पनि किन नलागोस्, छोरी भनेको अर्काको घर जाने जात, त्यही भएर यिनीहरू त बोझ हुन्, हुर्काउन बढाउन पाल्न मात्रै पर्छ भन्ने खाले सोच पनि हुनसक्छ। मेरो ठुल दिदीको सानैमा विवाह भयो। त्यति बेला मलाई विवाहको अर्थ पनि थाहा थिएन, तर दिदीले छोडेर जाँदा निकै रोएकी थिएँ। नरुनु पनि कसरी, आमा पछिकी आमा थिइन् दिदी। मलाई हुर्काएको नै दिदीले थिइन्। आमा अनि बा बिहानदेखि बेलुकासम्म काममा व्यस्त हुनुहुन्थ्यो। 4जना छोरीहरू पाल्नुपर्ने थियो, बा आमालाई पढाउनु पर्ने थियो अनि विवाह पनि गरिदिनु पर्ने थियो। त्यसमाथि लोकको मुख राख्न दाइजो पनि दिनुपर्ने हुन्थ्यो। दिदीहरूको विवाह पनि समयको माग अनुसार निकै राम्रोसँग गर्नुभएको थियो। ओहो, ती तीनवटा छोरीको बिहे गर्नुभएको छ है धुमधामले, कति आनन्द भयो होला। अब त एउटै मात्र बाँकी छ, त्यसपछि बुढाबुढी एक्लै जुन आफन्त आउँछन् त्यही भनेर जान्छन्, तर कसैले कति गाह्रो भयो होला भनेर एकचोटि पनि सोध्दैनन्। दिनरात नभनी काम गरेका बा आमाको लागि पसिना, आँसु, दुःख कसलाई बुझाउने अनि कसले बुझ्दैन? ती छोरीहरू बाहेक कसैले देखेका हुँदैनन्। मेरी आमा मेरो मुख हेरेर रोएकी थिइन् दिदीलाई अन्माउँदा। सायद सोच्दै हुन् यसको बिहेपछि कसको मुख हेरेर मन बुझाउँला। अहिले आएर महसुस गर्दैछु, छोरी पाउने आमा साँच्चै अभागी हुन्छन्। बिहेभन्दा अगाडि कसरी पढाउने, बिहे कसरी गर्ने, बिहेपछि सन्तान भएर पनि एक्लोपनको डर, छोरीलाई अर्काको घर पठाउने नियम कसले ल्यायो होला? जसले ल्यायो त्यो पक्कै ढुङ्गाको मन भएको हुनुपर्छ। तिम्रो लागि खुसी किन विदेश जान्छु आमा भन्दा जान दिनुहुन्न। सायद मेरो ठाउँमा छोरा भएको भए एक वचन रोक्नुहुन्थेन होला। थाहा छ आमाले अत्यन्त माया गर्नुहुन्छ, तर म माथिको आत्मविश्वास भरोसा भने किन नदेखाएको जस्तो लाग्छ। सायद छोरीलाई एक्लै विदेश पठाउनुहुन्न भनेर होला मेरी आमाले मेरो सपना बुझिनन्। न मैले नेपालमा केही गर्न सकेँ, न भाग्यले नै साथ दियो केही गर्नको लागि। आफ्ना सपना चाहना आमाकै दुःख देखेर मनमै मारेर बसेँ, मात्र एउटा सपनालाई जीवित राखी आमा खुसी हुन् भनेर। आमाले विदेश जान रोक लगाए पनि उनका हरेक दुःख अनि आँसु बुझेको थिएँ। उनको आँसु र पसिनाको एक एक हिसाब तिर्नेछु भन्ने सोच बनाएको थिएँ। अब मैले आमाकै खुसीको लागि बाँच्ने सोच बनाएँ। मेरो आफ्नो सपना त अपुरै रह्यो, जुन समयसँग विलिन भयो, जुन म चाहेर पनि पुरा गर्न सक्दिनँ। तर आमाको सपना अवश्य पुरा गर्छु भनेर अठोट बनाएकी छु। हरेक कुराको असफलताले बाँच्न निकै गाह्रो बनाउँछ। थाहा छैन अझै कति हार लेखिएको छ जीवनमा। भगवान मेरा पनि हुन्, दिन मेरो पनि अवश्य आउला। कृपया मलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद छ कथा पठाउनु हुने बहिनी। तपाईँको कथामा मर्म छ, तर अलिकति के बुझिएन भने तपाईँले भन्नुभयो जसरी कथामा आमाले तपाईँको सपना बुझिदिनु भएन र तपाईँलाई विदेश जान दिनु भएन भन्नुभएको छ र विभिन्न हारहरू खेपे भन्नुभएको छ। वास्तवमा के कस्तो हारहरू तपाईँले खेप्नु पर्ने भयो अनि आमाले विदेश जान नदिनुभएको कारण के हो? तपाईँको आशय तपाईँ छोरी मान्छे भएकै कारणले विदेश जान नदिनु भएको हो कि? अधिकांश केसमा छोरीलाई विदेश पठाउँदाखेरि नेपालमा पर्दैन बिहे नगरी विदेश जान त, बरु बिहे गरेर जा भन्ने चलन छ। किनभने छोरी विदेश गयो भने बिग्रिन्छन् अनि समाजले कुरा काट्छन् भन्ने उदाहरणहरू भएर पनि हो। फलानाको छोरी त विदेशमा गएर बिग्री भन्ने खाले स्टेटमेन्टहरू आउँदाखेरि आमा बाबालाई तनाव हुन्छ अनि सङ्कीर्ण सोचहरू पैदा हुन्छ। त्यसैको उपस्वरूप छोरीलाई सिङ्गल विदेश पठाउनु हुँदैन भन्ने सोच पनि हाबी छ। अनि तपाईँले भन्नुभएको एउटा पर्टिकुलर लाइन छ कि म छोरा भएको भए विदेश जान पाउँथेँ होला, एक वचन रोक्नुहुन्थेन भन्ने कुरा, सायद त्यो पो हो कि। यो भनेको अलिकति सङ्कीर्ण सोच हो, किनभने विदेशमा अविवाहित नारीहरूले पनि निकै प्रगति गरेका छन्, आफ्नो ठाउँमा डटेर रहेका छन् अनि आफूलाई झन् धेरै स्ट्यान्ड आउट गरेका छन्। सफलताको सूचीमा माथिल्लो नम्बरमा नारीहरू छन् जो अविवाहित छन् र आफ्नो मनपसन्दको केटा खोजेर बिहे गरेका छन्। र कथाको अघिल्लो पाटोमा तपाईँले छोरी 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 जन्मेपछि समाजमा गरिने घृणाको कुरा गर्नुभयो। अहिलेको कन्टेम्पोरेरी एजमा त्यो कुरा अलिकति परिमार्जित भइसकेको छ, त्यसलाई हेर्ने नजर र सोच अलिकति फराकिलो भइसकेको छ। तर हाम्रो बुवा आमाको पालोमा छोरा घरको सानो, छोरा पाउनै पर्छ भनेर खुब प्रेसर हुन्थ्यो। अनि छोरी जन्मिसकेपछि ला अर्को त छोरै जन्मिनुपर्छ भन्ने खाले एक किसिमको अघोषित प्रेसर पैदा हुन्थ्यो। त्यही चक्करमा हामीले धेरै पटक देखेका छौँ, छोरी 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 भएर बल्ल छोरा जन्मेको। मेरो मामा घरमा पनि मेरो मम्मीको 7जना दिदीबहिनी हो अनि एकजना मात्रै मामा जन्मिनुभयो, भनेपछि 8जना त सन्तान मात्रै। त्यसै गरी मैले धेरै देखेको छु, 3जना छोरी भइसके पछाडि अब त छोरा होला भनेर जन्मिएको हो, अनि 4-5जना दिदीबहिनीको एउटा मात्रै भाइ। यो सबै कारण भनेको घरमा छोरा हुनैपर्छ भन्ने खाले एउटा अघोषित नियमको कारणले हो। त्यो बावजुद पनि तपाईँको बाबा आमाले तपाईँहरूलाई उच्च शिक्षा दिनुभयो, राम्रो पालन पोषण गर्नुभयो भने कति दुःखले बा आमाले हुर्काउनु भएको त्यो पनि बुझ्नुपर्छ। अनि आमाले विदेश नजा, बाले विदेश नजा भन्नुको कारण चाहिँ यति मात्रै होइन कि तपाईँ छोरी भएर नजा भनेको, तपाईँ छोरी भएर नजा भनेको नहुन पनि सक्छ। उहाँहरूको आर्थिक अवस्थाले पनि हामीले अफोर्ड गर्न सक्दैनौँ भन्ने पनि हुनसक्छ। तपाईँले भन्नुभयो बमोजिम चार चारजना छोरीलाई हुर्काउन तपाईँको बाआमाले कति दुःख गर्नुभयो, बिहानदेखि बेलुकासम्म काम गरिराख्नुभयो भन्नुभयो। सायद उहाँहरूसँग ती तिनजना छोरीको त्यस्तरी धुमधाम बिहे गरेपछि सेभिङ पनि छैन होला। आफ्नो बाआमाको समस्या पनि बुझिदिनुपर्छ। त्यसकारण यो बिलाउन भन्दा पनि आफ्नो बाआमाले गरेको दुःख बुझ्नुभयो भने चाहिँ तपाईँलाई झन् मोटिभेसन मिल्छ। मैले कुनै प्रकारले तपाईँ विदेश जानै पर्छ भन्ने सोच आयो भने कुनै पनि प्रकारले म विदेश जाने पैसा आफै जुटाउन सक्छु भन्ने एउटा कन्फिडेन्ट हुन्छ है। सबैको आर्थिक अवस्था यस्तो हुँदैन कि सबैले राम्रो देशमा पठाउन सकोस्, पढाउन पठाउन सकोस् भन्ने नहुन पनि सक्छ। धेरैको घरमा आर्थिक सङ्कट हुन्छ, सङ्घर्ष हुन्छ, समस्या हुन्छ। 3 करोड नेपाली नागरिक छौँ संसारभरिमा, तीमध्ये कतिको अवस्था चाहिँ मध्यमवर्गीय अवस्था नै छ। हाम्रो देशमा मध्यमवर्गीयहरू धेरै हुनुहुन्छ, अनि त्यसपछि निम्न मध्यमवर्गीय, अनि जसलाई धनी भनिन्छ त्यसको अनुपात अलिक कम छ, अनि देखावटीमा बाँच्नेको अनुपात चाहिँ सबैभन्दा धेरै छ। सबैजनालाई आफू धनी छु जस्तो देखाउनुपर्छ। त्यस कारणले देश चाहिँ एकदम चम्किलो देखिन्छ। मान्छेहरूसँग सबैसँग फोन, ग्याजेट, ल्यापटप, क्यामेरा, अनि पछि रमाइलो गरेको बाइक, ऋणै गरेर भए पनि गाडी सबैलाई चढ्नु परेको छ। तर आफ्नो मेरुदण्ड कतिको बलियो छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। कसैले घोडा चढ्यो भने आफूले धुरी चढ्नु हुँदैन भन्ने बुढापाकाको उखान छ। यो किन भनिएको भने कसैले केही गर्छ, उसले आफ्नो हैसियतले भ्याउँछ भने म पनि त्यही हैसियत देखाउनुपर्छ भनेर आफूले नसकी नसकी उधारो गरेर वा ऋण काटी काटी देखाउनका लागि गर्नु हुँदैन। आवश्यकता छ र रहर छ, यो दुईटामा फरक छ। कहिलेकाहीँ आवश्यकता पूर्ति गर्न पनि गाह्रो हुन्छ रहरको चक्करमा। त्यसकारणले सिधै आमा बुवाले मेरो सपना पुरा गर्दैन भनेर गुनासो चाहिँ गर्नु हुँदैन। लड्नुहोस् आफ्नो सपनाको लागि। तपाईँ आफै काबिल हुनुहोस् न। ब्याचलर गर्दा गर्दै पार्ट टाइम जब गर्नुहोस्, त्यो पैसा जम्मा गर्दा गर्दा सेभ गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, अलिकति पैसा थपथप गरेर तपाईँ मास्टर्स गर्नलाई विदेश जानुहोस् न। आफ्नो पैसाले गर्दाखेरि राम्रो हुन्छ, बा आमालाई प्राउड फिल हुन्छ। तपाईँको बा आमाले पक्कै पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। ती तिनजना दिदीहरूको त्यस्तो दुःख साथ धुमधाम विवाह गरिदिनु भयो भन्नुभयो, कति दुःख गर्नुभएको होला। तपाईँ बुझ्ने छोरीले मेरो आमाको सपनाको लागि मैले मेरो सपनाको तिलाञ्जली दिएँ भनेर भन्नु त्यो औचित्य हुँदैन। तपाईँ सफल हुनुहोस् आफ्नो खुट्टामा, आफ्नो बलबुतामा, त्यसपछि बल्ल आमाको लागि राम्रो डेडिकेसन हुन्छ। मेरो प्रतिक्रिया माग्नुभएको कारणले मैले तपाईँलाई प्रतिक्रिया दिएँ। साँच्चै यदि तपाईँ लायकको छोरी जो चाहिँ छोराभन्दा पनि कम छैन, छोरा सरह छ, अझ छोराभन्दा पनि अब्बल छ, त्यस्तो हुन चाहनुहुन्छ भने आफ्नो खुट्टामा आफै उभिनुहोस्, बा आमालाई प्राउड फिल गराउनुहोस्। त्यही हो मेरो सजेसन है त। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले पनि बहिनीलाई सजेसन दिन सक्नुहुन्छ। मैले बहिनीको नाम त भनिनँ, फेरि उहाँको वरपर इष्टमित्र छरछिमेकले सुन्यो भने उहाँलाई अलिकति यसलाई असर गर्न सक्छ। अनि साँच्ची साइग्रेसँग मनका कथामा कतिले आफ्नो कथा पठाउनुहुन्छ? मलाई साँझ भन्न मन लागेको कुरा, कथा पठाउने बेलामा चाहिँ उहाँले के भन्नुहुन्छ भने जसरी नै पब्लिस गरिदिनुहोस्, प्लिज पब्लिस गरिदिनुहोस्, म मरे तुल्य हुन्छु यदि पब्लिस भएन भने, मलाई मर्नबाट बचाउनुहोस् भन्नुहुन्छ। अनि पब्लिस भइसके पछाडि हामीले पहिला कन्सेन्ट फर्म पठाउँछौँ, त्यसमा भन्छौँ यसमा भएको पात्रहरूको नाम गोप्य हुनुपर्छ, हामी नाम परिवर्तन गर्छौँ, यदि केही पनि यसमा समस्या भयो भने त्यसको जिम्मेवार लेखक र पठाउने आफैले लिनुपर्ने हुन्छ, यो कथा पठाइसकेपछि डिलिट हुँदैन, रिमुभ हुँदैन भनेर उहाँले हुन्छ हुन्छ म अग्री गर्छु भन्नुहुन्छ। कथा आइसकेपछि उहाँले फेरि इमेल गर्नुहुन्छ, मेरो घरमा त यस्तो समस्या भयो, थाहा भयो कथा सुनेर, कृपया हटाइदिनुहोस् प्लिज, म रुन्छु, म मर्छु भनेर उहाँले फेरि इमोसनली हामीलाई भन्नुहुन्छ। त्यो त अन्याय भयो नि होइन र? तपाईँको कथा भन्दाखेरि अरू कथा पछाडि परेको हुन्छ अनि सुनिरहनु भएको कतिले आफ्नो कथासँग रिलेट गर्नुहुन्छ, त्यो सबैको इमोसनमा त धक्का लाग्यो नि। समय, ऊर्जा, पैसा सबैको सत्यानाश भयो नि है। किनभने यो प्रसारण गर्दाखेरि एडिटर हुनुहुन्छ, एडिटरलाई काम गरे बापत हामीले पेमेन्ट गर्नुपर्छ, टाइम, एनर्जी एन्ड मनी यो खेर गयो नि त। त्यस कारणले यस्तो आवेगमा आएर तपाईँले कथा नपठाउनुहोस्। यदि पठाइसकेको कथा छ भने नहटाउनुहोस्, किनभने त्यो कथाको पात्रमा आउने नाम हामी जहिले पनि गोप्य राख्छौँ। तसर्थ जिम्मेवार भएर कथा पठाउनुहोला। साइग्रेसँग मनका कथामा आजको कथाहरू यति नै। अब हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।